नमस्कार सम्पूर्णमा। अनलाइन अथवा घरमै बसेर तपाईले कसरी फिक्स्ड डिपोजिटमा पैसा राख्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले अनलाइनबाट फिक्स्ड डिपोजिटमा पैसा राख्नको लागि सर्वप्रथम तपाईसँग बैंक एकाउन्ट र नेट बैंकिङ हुनुपर्ने हुन्छ। अब तपाईसँग बैंक एकाउन्ट र नेट बैंकिङ, मोबाइल बैंकिङ छ भने अब तपाईले आफ्नो मोबाइलमा रहेको मोबाइल बैंकिङ एप ओपन गर्नुहोला। यसरी मसँग सिद्धार्थ बैंकको नेट बैंकिङ छ र मैले यसरी ओपन गर्न गइरहेको छु र तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यसरी नेट बैंकिङ ओपन भएर आउनेछ र तपाईले यहाँनिर अलि तल तपाईले देख्न सक्नुहुनेछ फिक्स्ड डिपोजिट। तपाईले फिक्स्ड डिपोजिट भेटाइसकेपछि त्यसमा क्लिक गर्नुहोला। फिक्स्ड डिपोजिट भन्ने छ नि, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँनिर तपाईले आफ्नो बैंक एकाउन्ट नम्बर र तपाईको नाम चाहिँ आफै सेलेक्ट भएर आउनेछ, आफै फिल भएर आउनेछ भने तपाईले यहाँनिर एमाउन्ट भर्नुपर्ने हुन्छ। तपाईले कति पैसा तपाईले फिक्स्ड डिपोजिटमा राख्न चाहनुहुन्छ, जस्तै मैले 1 लाख यहाँनिर राखेँ। तपाईले अब यहाँनिर इन्ट्रेस्ट देख्न सक्नुहुनेछ, यो इयरली हुन्छ। यसमा तपाईले अलि धेरै समयको लागि राख्यो भने धेरै ब्याजदर पाइने हुन्छ। त्यसकारण तपाईले यहाँनिर देख्न सक्नुहुनेछ 9 मन्थसम्म 4.6 छ भने 12 मन्थभन्दा बढी तपाईले राख्न चाह्यो भने 5.5% तपाईले इयरली ब्याज पाउनुहुनेछ। त्यस्तै 13 मन्थको 5.5 नै छ 2 सालसम्म। त्यसपछि तपाईले यदि 5 सालभन्दा बढी राख्नुभयो भने चाहिँ 6% ब्याज पाउनुहुनेछ। अब विभिन्न बैंकहरूमा अलग अलग ब्याजदर रेट हुन्छ। तपाईले आफू कुन बैंकमा एकाउन्ट छ र कस्तो ब्याजदर दिन्छ त्यहीँनिर तपाईले चेक गर्नुहोला। यो भइसकेपछि अब मैले पनि यहाँनिर 3 मन्थ मात्रै क्लिक गरेँ। 3 मन्थ क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो इमेल एड्रेस फिल गर्नुपर्ने हुन्छ। इमेल एड्रेस फिल गर्नुहोला। इमेल एड्रेस राखिसकेपछि तपाईले प्रोसिडमा क्लिक गरिदिनुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर केही टर्म एन्ड कन्डिसन नियमहरू यहाँनिर दिनेछ, तपाईले यी पढ्न सक्नुहुनेछ, पढ्नुहोला। र तल तपाईले यहाँनिर I read the term of use and I understand and accept it भनेको छ। यसमा तपाईले टिक लगाएर तपाईले यसमा टिक लगाउनुहोला र एक्सेप्टमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईको फिक्स्ड डिपोजिट एकाउन्ट ओपन हुनेछ र तपाईको पैसा सेभिङ एकाउन्टबाट गएर तपाईको फिक्स्ड डिपोजिटमा जम्मा हुनेछ र तपाईको टाइम पुगेपछि आफै तपाईको उक्त पैसा सेभिङ एकाउन्टमा आउने हुन्छ। यसरी तपाईले सजिलै घरबाटै तपाईले घरमै बसेर अनलाइनबाटै तपाईले सजिलै फिक्स्ड डिपोजिटमा पैसा राख्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।